नमस्कार, रेडियो कार्यक्रम किसानको चौतारीमा स्वागत छ। म शोभा केसी। रेडियो बिजी एफएम 93.6 मेगाहर्ज र 100.8 मेगाहर्ज सुर्खेतबाट यो कार्यक्रम यसै समयमा हरेक हप्ताको आइतबार र मंगलबार बिहान 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण हुन्छ। साथै www.bgfm.com.np बाट पनि यो कार्यक्रम सुन्न सकिनेछ। जलवायु उत्थानशील कृषिको क्षेत्रमा काम गर्दै आएको एफसीएले यो कार्यक्रम प्रायोजन गरेको हो। आजको कार्यक्रममा हामी जलवायु परिवर्तन र यसले कृषि क्षेत्रमा पारेको प्रभावका विषयमा केन्द्रित हुनेछौं। यसका लागि एकजना कृषक, उहाँका सफलता, चुनौती र समस्याका बारेमा पनि आजको कार्यक्रममा कुराकानी गर्नेछौं। साथै सुर्खेतको भेरीगंगा नगरपालिका 11 चिप्लेका 33 वर्षीय टोपेन्द्र राणाको भैँसी पालन व्यवसायले जीवनशैलीमा ल्याएको परिवर्तनका विषयमा साथी मधुबन विशीले तयार पार्नु भएको रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्नेछौं। समयको गतिसँगै हामीले अनुभव गर्दै आएको जलवायु र यसका तत्त्वहरू जस्तै तापक्रम, वर्षा तथा हावाको गतिको औसत मानमा आउने परिवर्तन तथा उतार चढावलाई जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तन प्राकृतिक तथा मानवीय क्रियाकलापहरूका कारणबाट हुने गर्दछ। मानवीय क्रियाकलापबाट सिर्जित हुने हरितगृह ग्यासको बढ्दो मात्राले जलवायुमा द्रुत गतिमा परिवर्तन आइरहेको छ। पृथ्वीको वायुमण्डलमा मानव सृजित क्रियाकलापहरूद्वारा हरितगृह ग्यासको मात्रामा वृद्धि भइरहेको छ। उक्त क्रियाकलापहरू ऊर्जा आपूर्ति, खनिज तेलको उत्खनन र प्रयोग, यातायात, कल कारखाना, भवन निर्माण, शहरीकरण, वनजंगल फुणानी तथा कृषिजन्य क्रियाकलापसँग बढी मात्रामा सम्बन्धित छन्। यी क्रियाकलापहरूबाट उत्पन्न carbon dioxide, methane, nitrous oxide, hydrofluorocarbon, sulphur hexafluoride, nitrogen trifluoride आदि ग्यासहरूलाई हरितगृह ग्यास भनिन्छ। यी ग्यासहरू उत्सर्जन बढ्दो मात्रामा रहेको छ। हरितगृह ग्यासहरूको मात्रा औद्योगिक युगको सुरुवातका भन्दा साह्रै नै धेरै मात्राले बढेको पाइन्छ, जसले गर्दा पृथ्वीको सतहबाट परावर्तित तापलाई हरितगृह ग्यासले सोसेर वायुमण्डलमा फर्कन दिँदैन। फलस्वरूप उक्त ताप पृथ्वीमा सतहतर्फ नै फर्किन्छ। वायुमण्डलमा हरितगृह ग्यासको उत्सर्जन बढ्दै जाँदा पृथ्वीको सतहबाट वायुमण्डलतर्फ परावर्तित तापको केही मात्रालाई हरितगृह ग्यासहरूले पुनः पृथ्वीको सतहतर्फ नै फर्काइदिने भएकाले पृथ्वीको तापक्रममा बिस्तारै वृद्धि हुन थाल्दछ। यस प्रकारले पृथ्वी तात्ने प्रक्रिया सुरु भई पृथ्वीको औसत तापक्रममा नै वृद्धि हुन थाल्दछ। पृथ्वीको तापक्रम वृद्धि हुनासाथ पानी पर्ने प्रक्रिया तथा हावाको गति तथा समुद्रको पानीको तापक्रममा पनि वृद्धि भई पानी चक्रमा नै असर पर्ने हुनाले पानी पर्ने प्रक्रिया, मात्रा तथा समयमा पनि परिवर्तन हुन थालेको छ। यस प्रकारको प्रक्रियाले समग्रमा पृथ्वीको जलवायुको अवस्थामा नै परिवर्तन आइरहेको छ। तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम किसानको चौतारी। जलवायु उत्थानशील कृषिको क्षेत्रमा क्रियाशील एफसीएले प्रायोजन गरेको यो कार्यक्रम अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड र वातावरण तथा कृषि नीति अनुसन्धान प्रसार एवं विकास केन्द्र सिप्रेटले ग्रेप परियोजना मार्फत समुदायमा गरेका जलवायु अनुकूलनका प्रयासहरूलाई प्रचार प्रसार गर्नुसँगै कृषकहरूले भोगेका समस्याहरू समाधानका बारे कार्यक्रममा छलफल गर्दै जानेछौं। तपाई रेडियो बिजी एफएम 93.6 मेगाहर्ज र 100.8 मेगाहर्ज सुर्खेतबाट प्रसारण भइरहेको कार्यक्रम किसानको चौतारी सुनिरहनु भएको छ। अब लागौं लामो समयदेखि सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 9 मा 10 कट्ठा जग्गामा मौसमी तथा बेमौसमी तरकारी खेती गर्दै आउनुभएका एक सफल कृषक चित्रबहादुर बुढा छेत्रीसँग गरिएको कुराकानी। उहाँसँग हामीले व्यावसायिक सफलता, समस्या, चुनौती अनि जलवायु परिवर्तनका कारण उहाँले भोग्नु परेको समस्याका विषयमा कुराकानी गरेका छौं। स्वागत छ यहाँलाई।
ठिकै छ, धन्यवाद। 60-62बाट म चाहिँ यो तरकारी खेतीमा चाहिँ आबद्ध भएर अहिलेसम्म जे होस् मैले काम गरिरहेको छु।
हजुर
अब हामीले लगाउने भनेको त्यही फर्सी, काँक्रा, लौका, त्यसै करेलाहरू, त्यसै टमाटर, बोडीहरू, अब यस्तो खालको आइटम चाहिँ हामीले लगाउने गरेको छ।
हजुर,
बिचमा हाम्रो चाहिँ नि आलुको सिजन हुन्छ, त्योभन्दा पछाडि हामीले चाहिँ नि यो आइटमहरू चाहिँ नि हुन्छ होइन।
कति कति क्षेत्रफलमा तरकारी खेती गरिरहनु भयो?
मैले चाहिँ 10 कट्ठामा
यो सुरुवात कहिलेबाट गर्नुभयो अनि सँगसँगै लागत कति लागतबाट सुरु गर्नुभयो?
यो मैले भनिहालेँ 62 सालबाट चाहिँ मैले सुरुवात गरेको यहाँ दैलेखबाट यहाँ आएको। म चाहिँ पहिला व्यापारी मान्छे हो।
हजुर
व्यापार चाहिँ पेसा छोडेर म चाहिँ कृषिमा यहाँ आफ्नै जग्गामा केही गर्नुपर्छ भनेर लागियो, अहिलेसम्म लागिरहेको छु।
हजुर।
त्यो भावनाले अब लागत त अब चाहिँ नि हामीले अब चाहिँ नि पहिला अब धन्दै भन्ने हो भने अब सबै कुराहरू जोड्दाखेरिमा यो टनेल सनेल हरेक कुरा गर्दाखेरि अब त्यही 2-2.5 लाखबाट स्टार्ट भयो होला।
अहिलेसम्म आइपुग्दाखेरि कति जति खर्च भयो होला त?
अहिलेसम्म त अब चाहिँ नि हाम्रो त्यही 10-12 लाख जति हामीले लगानी लगाउँला। अब यो कृषि सम्बन्धी के अरे अब चाहिँ हामीसँग भैँसी छन्, भैँसी छुट्टै बाटो भयो।
हजुर। कतिवटा भैँसी?
भैँसी मसँग 2टा 3टा हुन्छ।
ए, कृषि भनेको यता तरकारी खेती सँगसँगै भैँसी पालन पनि गर्नुभएको छ। कति दुध बेच्नुहुन्छ, घिउ बेच्नुहुन्छ, के हुन्छ?
दुध त चाहिँ तपाईँको त्यही 10 लिटर बिहान 10 लिटर बेलुका हुन्छ अहिले हालको लागि।
हजुर हजुर।
कहिले अब धेरै पनि हुन्छ, कहिले कम पनि हुन्छ। अब त्यो त चाहिँ नि बिहे
यो भैँसीबाट मात्रै कति हुन्छ मासिक आम्दानी
त्यही हजुरको चाहिँ त्यही 40,000 समथिङ देखाउँछ
है, मासिक रूपमा?
मासिकमा त 40,000। अब चाहिँ त्यसमा खर्च कटाउँदाखेरिमा लगभग लगभग त्यही हो 30,000को हाराहारीमा अलिअलि बच्छ होला।
गाई जस्तो भैँसीको मलबाट चाहिँ मल नै बिक्री गर्नुहुन्छ कि त्यो गोबर मललाई पनि अब विभिन्न किसिमका त्योबाट नि गडेउला मल उत्पादन गर्नेदेखि लिएर अन्य अन्य पनि प्रयोजन हुँदो रहेछ गोबरको। यहाँले चाहिँ के गर्ने गर्नुभएको छ?
हामीले त अहिले चाहिँ नि त्यही गौत सङ्कलन गरेर गौत प्रयोग गर्छौँ। त्यसै गोबरलाई चाहिँ नि आफ्नै बारीको लागि मलको लागि रूपान्तर अब त्यसलाई कुहियाएर र तर बिक्री गर्ने छैन, आफ्नैलाई प्रयोग गर्न ठिकै हुन्छ भन्नु।
हजुर। भनेको जैविक विषादी पनि आफैले उत्पादन गर्नुहुन्छ?
गौतहरू चाहिँ त्यस्तै जडीबुटीहरू त्यही गरेर।
त्यो चाहिँ के हुन्छ प्रक्रिया, कसरी गर्नुहुन्छ त्यो चाहिँ?
प्रक्रिया त अब हामीले चाहिँ नि त्यही 1 लिटरमा 3 लिटर 4 लिटर पानी चाहिँ नि हाल्नुपर्छ।
हजुर
त्यसमा चाहिँ नि जडीबुटीहरूमा त अब यो बगाइनुदे भयो, तितेपाती चाहिँ नि अन्य चाहिँ नि जडीबुटीहरू हालेर त्यसरी मिक्स गरेर बनाउनुपर्छ।
हजुर हजुर
त्यसलाई प्रयोग गर्ने विधि भनेको 1 लिटरमा 3 लिटर जति पानी हालेर छर्किने र त्यसको गन्ध मात्रै हट्छ, तर किराहरू त मर्दैन, तर गन्ध हट्ने काम मात्रै हुन्छ।
हजुर हजुर।
फेरि चाहिँ बेला बेलामा हानिरहनुपर्छ।
कतिको प्रभावकारी हुँदो रहेछ त्यो? जस्तो अब विषादी, अब यो रासायनिक अन्य विषादीहरू प्रयोग गर्दाखेरि चाहिँ त अब विभिन्न मानिसहरूदेखि लिएर सबैलाई असर गर्ने भयो, माटोलाई पनि असर गर्छ भन्ने भयो। अनि यहाँले आफैले उत्पादन गरेको त्यो जैविक विषादीको प्रयोगले चाहिँ त्यसको फाइदा कतिको देख्नुभयो?
फाइदा त अब चाहिँ नि तपाईँको फाइदा हुन्छ नै। अब आफूले पनि तरकारी टिपेर खानु पऱ्यो, बजारमा पनि मार्केटिङ गर्नु पऱ्यो। अब विषादी चाहिँ हालेको त अब तपाईँको चाहिँ विभिन्न थरीका रोगहरू लाग्ने भयो। अब फेरि चाहिँ तपाईँको प्रत्येक डेली टिपिरहनु पर्ने भयो हुनाले अब यसको लागि त प्रयोग त राम्रो हुने भयो। अब तपाईँको चाहिँ नि आज विषादी हान्यो, 3-4 दिनसम्म चाहिँ विषादी हान्ने, 3-4 दिन रोक्दाखेरि त तपाईँको चाहिँ त्यो त चाहिँ फर्सीको आइटमहरू यति ठुलो हुन्छ। त्यो भावनाले हामीले नै यही नै चाहिँ नि यो हाम्रो जैविकलाई चाहिँ प्रयोग गरेर प्रत्येक डेली टिपिरहनु पर्ने हुन्छ। त्यो भावनाले यसमा फाइदै हुन्छ।
जस्तो अब यो अहिलेको सिजनमा चाहिँ के के लगाउनु भएको छ बारीमा?
अहिलेको सिजनमा हामीले लगाएको लौका, फर्सी, काँक्रा, करेला, त्यसै चाहिँ बोडी, मकै, भाटा, यस्तै यस्तै आइटम छ, खुर्सानी।
अनि यो यसको चाहिँ जस्तो अब बिक्री गर्नलाई चाहिँ यहाँहरूले बिक्री गर्ने व्यवस्था चाहिँ के छ? यहाँहरू आफैले बोकेर लैजानुहुन्छ कि घरमै आउने हुन्छ कि?
यो हामीले बिक्री गर्ने पहिला मन्डीसँग कन्ट्याक्ट हुन्छ। मन्डीले ठेक्का बोल्नुपर्छ, एक सिजनभरि मैले उठाउँछु भन्ने उसले सहमति गर्छ। त्यो सहमतिको आधारमा हामीले उसलाई चाहिँ मन्डीलाई ठेक्का दिन्छौँ हामी।
अनि त्यो हजुरहरूले सिधै व्यापारीलाई बिक्री गर्दाखेरि चाहिँ अलि सजिलो, अलिकति नाफा पनि हुन्थ्यो होला त्यसरी मन्डीलाई ठेक्का दिने भन्दा, के त्यो चाहिँ किन त्यसरी?
अब यो समस्या के हो भने सोझै हामीले चाहिँ बिक्री गर्न अब तपाईँको चाहिँ फुर्सद पनि नहुने, समय पनि नहुने, त्यसै घरतिरको काम पनि चाहिँ धान्नु पर्यो यावत कुराहरू। त्यो भावनाले अब चाहिँ नि यसो कि मान्छे लगाउनु पर्यो, उनलाई चाहिँ तलब दिनु पर्यो, यावत समस्याहरू भावनाले मन्डीलाई नै जिम्मेवार दियो भनेपछि ढुक्क पनि भयो। नत्र भने अब बिचैमा चाहिँ कोही चाहिँ छोडिदिनु पनि सक्छन् अब काम गर्ने शैलीमा। त्यो भावनाले अब मन्डीलाई ठेक्का दिँदाखेरिमा उसले जिम्मेवारी लाग्छ। तपाईँको अब फल्नेदेखि लिएर निक्लिने बेलासम्म, सिद्धिने बेलासम्म उसले जिम्मा लिन्छ।
सजिलो हुने भयो माध्यम, पैसा पनि एकमुष्ट आउने भयो।
अनि अब जस्तो आम्दानीको स्रोत नै यही भयो होइन। अनि अब यो यही अब व्यापार गर्ने मान्छेले व्यापार छोडेर एउटा कृषि पेसा गरिराख्नु भएको छ। अब जस्तो भैँसीबाट चाहिँ मासिक 30 देखि 40 हजार कमाउँछु भन्नुभयो, अब तरकारी खेती मात्रैबाट चाहिँ कति आम्दानी हुन्छ?
तरकारी खेतीको रेसियो पनि अब चाहिँ मासिक चाहिँ वार्षिक चाहिँ यसो चाहिँ हिसाब किताब गर्दाखेरिमा त्यही 20,000को दरले अब 30, 20, 50को दर हुने हो कि।
कतिको खर्च कटाएर
खर्च त्यसमा चाहिँ खर्च कटाएर त तपाईँको लगभग लगभग त्यस्तै त्यस्तै बस्छ होला, अलिकति फरक।
भनेपछि अब आफ्नै ठाउँमा आफ्नै घरमा बसेर आफ्नै जग्गा जमिन प्रयोग गरेर पनि महिनामा एक खालको भन्छ नि राम्रै आम्दानी गर्न सकिँदो रहेछ नि होइन?
त्यो त सकिन्छ, आफू मिहिनेत गर्नु पर्यो।
हजुर।
अब तपाईँ मिहिनेत गऱ्यो भनेपछि त आफ्नै ठाउँमा केही गर्न सकिन्छ। अब विदेशहरूमा गएर दुनियाँको गुलामी बन्नुभन्दा आफ्नै चाहिँ गाउँघरमा बसेर परिवारहरू केटाकेटीसँग बसेर चाहिँ नि यो तरकारी खेती गरेर राम्रै आम्दानी हुन्छ। अब गर्दाखेरि अब सबै साथीहरूले चाहिँ गर्दा झनै राम्रो हुन्छ। अब चाहिँ विदेशतिरबाट सारा दुनियाँ चाहिँ विषादी हालेको तरकारीहरू भित्र्याएर यहाँको चाहिँ नि मान्छेहरूलाई बिमारी भइरहेको अवस्था देखाएको छ। त्योभन्दा चाहिँ नि हामी सबै युवाहरूले अब यो भूमिलाई नै परिचालन गरेर र यही पानीलाई नै प्रयोग गरेर हामीले केही गर्न सक्यौँ भनेपछि नै राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
जस्तो अब यहाँले चाहिँ अब भनौँ न अब यत्रो व्यावसायिक रूपमा कृषि गरिराख्नु भएको छ, सँगसँगै पशुपालन पनि गरिराख्नु भएको छ होइन। हरेक काममा केही न केही खालका समस्या हुन्छन्, केही न केही चुनौती हुन्छन् होइन। अब यहाँले दुवैलाई पशुपालन सँगसँगै यता तरकारी खेती पनि सँगसँगै अगाडि बढाइराख्नु भएको छ। यी कामहरू सँगसँगै अगाडि बढाउँदै गर्दाखेरि कस्ता खालका समस्याहरू यहाँले भोग्नु परेको छ, कस्ता खालका चुनौतीहरू छन्, अनि त्यो पनि भनिदिनुहोस् न।
अब चुनौती त तपाईँको काम गर्ने शैलीमा हरेक ठाउँमा चुनौती छ। अब त्यसको पनि अब हामीले अब निडर भएर चाहिँ नि साहसी भएर अगाडि बढ्नु पर्यो, आत्तिनु भएन। त्यो भए हुनाले अब कहिलेकाहीँ बिउ बिजनमा पनि ठगी नफुल्ने अथवा नफल्ने यावत समस्याहरू आउँछन्। कहिले अब चाहिँ आकाशबाट चाहिँ नि तपाईँको असिना परिदिन्छ, त्यसपछि चाहिँ नि लिएर कहिलेकाहीँ चाहिँ अब यो चाहिँ जति मुहान खडेरी पऱ्यो भने चाहिँ तपाईँको अब सिँचाइ नहुन पनि सक्छ होइन। त्यस कारणले गर्दाखेरिमा अब पशु सम्बन्धमा पनि अब कहिलेकाहीँ भैँसीहरू चाहिँ नदिन सक्छन्, कहिले बिमारी हुन सक्छन्। अब यावत समस्याहरू त हुन्छ नै।
यो तरकारी खेती तरकारीहरूमा पनि विभिन्न खालका यो जलवायु परिवर्तनका कारण चाहिँ विभिन्न रोग किराहरूले सताउने त्यस्तो पनि हुन्छ।
त्यो हुन्छ, स्वाभाविक हुन्छ। पहिलाको भन्दा अहिले त तपाईँको यो दूषित वातावरण भनौँ, अब जलवायु परिवर्तन भनौँ, अब यसले गर्दाखेरिमा तपाईँको चाहिँ जति फल्नुपर्ने हो त्यो फलेको रेकर्ड देखाउँदैन। जसरी आलु फल्नुपर्ने हो, जसरी चाहिँ नि तपाईँको अब यो चाहिँ फर्सी फल्नुपर्ने, यो जसरी चाहिँ नि लाग्नुपर्ने हो, त्यो तपाईँको चाहिँ नि फलहरू नलाग्ने, बिचैमा कुहिजाने, अनि त्यो तापक्रमको ब्यालेन्स नमिलेर बिचमा कुहिने, किराहरू लाग्ने, उत्पादन हुने हरेक समस्या छ त पहिलाको तुलना गर्दाखेरि।
त्यसलाई न्यूनीकरण गर्नलाई चाहिँ यहाँहरूले के कस्ता प्रयासहरू गरिराख्नु भएको छ?
अब न्यूनीकरण गर्नलाई त अब हामीले गर्नुपर्ने अब यो चाहिँ पुरै अब राज्यको दायित्व, अब चाहिँ सबैले चाहिँ नि आफूले चाहिँ नि गर्नुपर्ने दायित्व हो विश्वभरि नै।
जस्तो अब सरकारले अब विभिन्न सङ्घ संस्थाले त गर्ने पाटोहरू रहँदै रह्यो, तर यहाँहरूले पहिलो त यहाँहरूले नै भुक्तभोगी हुनुहुन्छ। अब पहिला त यहाँहरूले नै अब यस्ता समस्याहरू आए, अब यिनलाई के गर्ने भन्ने त पहिलो त कृषक नै हुन्छ नि त। अब पहिला आफूले चाहिँ
अब हाम्रो चाहिँ हामीले त अब चाहिँ नि अब तापक्रमको ब्यालेन्स मिलाएर त्यसरी चाहिँ खेतीपाती गर्नु पर्यो पहिला अनुभव।
हजुर।
अब यो सिजनमा यतिखेर तापक्रम यस्तो वृद्धि भइरहेछ, यो मौसम अनुसार यस्तो छ भनेर अनुभव बटुलेर त्यही अनुसारको चाहिँ खेती गर्नु पर्यो एउटा बाटो। एउटा बाटो अब चाहिँ नि तपाईँको अब चाहिँ अब हाम्रो भनाइ त अब वृक्षारोपणहरू गर्नुपर्छ, अब दूषित वातावरण बनाउनलाई अब यी यावत कुराहरू छन् त यसमा है। अब तपाईँको बाटोहरू पिच हुनु पर्यो, धुलो धुवाँ हुनु भएन, अब यी कुराहरू हो। अब जस्तै हामीले पनि अब चाहिँ नि हरेक किसानहरूले चाहिँ नि जलाउँदाखेरि जलाउने होइन, यसलाई मलमा चाहिँ परिणत गर्नुपर्छ, हरेकहरू धुवाँ उत्पादन गर्नु भएन भन्ने त हो, हामीले त्यही भन्ने गर्छौँ गर्नु त, तर गर्दिनन् किसानहरूले होइन। अब बाटाहरू त यी नै होलान् जस्तो लाग्छ मेरो विचारमा।
अब धेरै कुरा गर्दाखेरिमा त अब राज्यसँग टच गरेर विश्वभरिकै कुरा गर्दै जाने हो भने अब त्यो आफ्नो ठाउँमा छ, नत्र किसानको कुराहरू त यही नै हुन सक्छ होला।
अब यहाँले एउटा सफल कृषि व्यवसायी हुनुहुन्छ होइन? मैले अब यो पेसा व्यवसायमै लागेर चाहिँ यी यी कामहरू गरेँ अब भन्ने चाहिँ छ, जस्तो छोराछोरीलाई यस्तो ठाउँमा पढाएँ या फलाना ठाउँमा सम्पत्ति किनेँ या घर घडेरी बनाएँ, त्यस्तो भन्ने
अब त्यस्तो त छ, त्यसैको लागि धेरै सङ्घर्ष गर्नु परेको छ होइन।
भन्नु न। हजुर
अब मेरो अहिले भर्खर दुईवटा केटाकेटी अब चाहिँ काठमाडौँतिरै पढ्थे, अब भर्खर घरमा आएछन्।
हजुर।
एउटा अब इन्जिनियरको लगभग अब सिद्धिएर परीक्षा दिएर आएछ होइन। अब उसलाई नै 32 लाख जति लगभग चाहिँ समथिङ अब त्यो खर्च भयो होला अनुसन्धान मैले अब त्यति चाहिँ उ गरेको छु 4-5 वर्षको पिरियडमा। अझै कति खर्च हुन्छ अब त्यो आफ्नो ठाउँमा छ। त्यसपछि अब घडेरी पनि अब साथसाथै जोडेको छु। अब आफ्नो मिहिनेतले गर्दाखेरिमा अब चाहिँ नि घडेरी पनि जोड्ने काम भएको छ।
कतिजना छोराछोरी यहाँ?
एउटा परिवार, एउटा म, दुईजना भयौँ, दुईवटा छोरा, चारजना।
अनि एउटा छोरा इन्जिनियर पढ्ने भन्नुभयो, अर्को चाहिँ
त्यसले पढेर आएछ। अब फेरि अर्को 12 पास गरेर बसेको छ।
अर्को छोराले चाहिँ
अब के गर्दैछ
भनेपछि जस नेपालमै बसेर पनि भनौँ न एउटा राम्रै देश विदेशमा गएर पनि कमाउन सक्ने, उहाँहरूले कमाउन सक्ने जस्तो सम्पत्ति चाहिँ कृषि पेसा पशुपालन व्यवसाय गरेर पनि गरिँदो रहेछ होइन?
गरिँदो रहेछ। अब यो अनुभवले त्यही बताउँछ। अब तपाईँको चाहिँ नि अब मैले यहाँ जसरी पनि अब चाहिँ नि यो कृषि पेसा सम्हालेदेखि ठिकै जस्तो लाग्छ मेरो विचारमा। अब गरिखानेलाई त राम्रै जस्तो लाग्छ।
अब अन्तिममा चाहिँ जस्तो के भन्नुहुन्छ त रेडियो सुन्ने या श्रोतालाई यहाँले चाहिँ के भन्न चाहनुहुन्छ त?
अब मैले त जस्तै अहिलेको चाहिँ युवा जनशक्ति जति छ, अब यो युवा जनशक्ति आफ्नै चाहिँ नि यो भूमिमा केही गर्नुपर्छ, यही भूमिलाई नै परिचालन गरौँ, कृषि पेसामा आबद्ध हौँ। अब केही न केही पेसा सम्हालेर हामीले कृषि सम्बन्धी चाहिँ नि पशु पक्षी सबै कुराहरू हामीले गऱ्यौँ भने हामीले विदेशबाट चाहिँ नि आयात हुन भएन, हामीले बढ्तो चाहिँ नि निर्यात गर्नु पऱ्यो होइन। अब त्यसै चाहिँ नि यहाँ चाहिँ तनाव मात्रामा चाहिँ हाम्रो चाहिँ देश जस्तो, हाम्रो देश जस्तो अरू देश छैनन् कि। अब यहाँ जल जमिन हरेक हरियाली भएको ठाउँ छ, यसलाई नै हामीले सबैजना युवा जनशक्तिले परिचालन गऱ्यौँ भने पक्कै पनि हाम्रो देश आत्मनिर्भर बन्छ होला जस्तो लाग्छ मेरो विचारमा एउटा कुरा। अर्को कुरा के हो त भन्दा नेपाल सरकारले पनि अब नेपाल सरकारसँग पनि एउटा चाहिँ भिजन आउनु पर्यो कृषि सम्बन्धीमा चाहिँ नि कुन ठाउँमा के बन्छ, कुन ठाउँमा के बन्छ, कुन ठाउँमा के उत्पादन हुन्छ, कस्तो भूगोलमा हामीले चाहिँ नि के बिरुवा रोप्नु पर्यो भन्ने खालको एउटा चाहिँ भिजन ल्याएर लगानी लगाएर यहाँको चाहिँ बेरोजगारी युवाहरूलाई परिचालन गराएर नेपाल सरकारले चाहिँ नि केही न केही गर्ने चाहिँ नि एउटा प्लान बनाएर आइदिएको भइदिए चाहिँ नि राम्रो हुन्थ्यो जस्तो लाग्छ। त्यसपछि चाहिँ लिएर अब जस्तै उत्पादन गर्छन्, उत्पादन गरिसकेपछि युवाहरूलाई परिचालन गर्ने, उत्पादन गरिसकेपछि राज्यले नै जिम्मा लिनुपर्छ उत्पादन गरेको। तपाईँहरू यति रुपियाँ किलोमा तपाईँहरूले पाउनुहुन्छ, तपाईँहरू चाहिँ नि हामीले यो चिजहरू चाहिँ तपाईँहरूलाई सहयोग गर्छौँ, तपाईँहरू मिहिनेत गर्नुहोस् भनेर हामी यति रुपियाँ किलोमा पहिल्यै चाहिँ ताकेता गरेर तपाईँको खेर दिँदैनौँ। यति रुपियाँ किलोमा ठ्याक्कै हामीले बन्दा यति रुपियाँ किलो उठाउँछौँ, काउली यति रुपियाँ किलो उठाउँछौँ भनेर नेपाल सरकारले रेट नै तोकेर त्यसरी नै परिचालन गर्ने हो भने यहाँको युवाहरूले विदेश होइन यही भूमिमा प्रयोग गरेर आत्मनिर्भर बन्ने र पैसा कमाइ गर्ने खालको चाहिँ वातावरण बन्छ होला जस्तो लाग्छ।
भर्खरै सुन्नुभयो कृषक चित्रबहादुर बुढा छेत्रीसँग गरिएको कुराकानी। अब पालो रिपोर्टको। सुर्खेतको भेरीगंगा नगरपालिका 11 चिप्लेका 33 वर्षीय टोपेन्द्र राणाको भैँसी पालन व्यवसायले जीवनशैलीमा परिवर्तन आएको छ। अहिले सरकारी विद्यालयमा पढ्ने उहाँका छोराछोरी निजी विद्यालयमा पढ्न पाएका छन्। सुनौ साथी मधुबन विशीले तयार पार्नु भएको रिपोर्ट।
सुर्खेतको भेरीगंगा नगरपालिका 11 चिप्लेका 33 वर्षका टोपेन्द्र राणालाई 5 वर्ष अघिसम्म घर खर्च चलाउन निकै समस्या हुन्थ्यो। घरको आर्थिक अवस्था कमजोर भएकाले छोराछोरीलाई हुर्काउन र पढाउन उहाँलाई धौधौ हुन्थ्यो। मजदुरीबाट मात्रै जीवन चलाउन नसकेपछि उहाँ वैदेशिक रोजगारमा कुवेत जाने निर्णय गर्नुभयो। दुर्भाग्य नै भन्नुपर्छ, त्यहाँ पुगेको केही वर्षमै कोरोना महामारी फैलियो र उहाँको कामकाज सबै बन्द भयो।
धेरै समस्या कारण विभिन्न घर चलाउनु पर्ने भयो, उता बाहिरतिर गयो। बाहिरतिर गएर तपाईँ 3 वर्ष जति उतै बाहिर बस्ने काम भयो। बाहिर बस्दाखेरि पनि खासै त्यति सन्तोषजनक भएन कि भने जस्तो स्यालेरी पनि नपाउने, अनि स्यालेरी नपाउनेदेखि लिएर तपाईँहरूको विभिन्न समस्याहरू आउने। अनि पछि त्यति गर्दै लकडाउन, यो कोरोनाको कारण लकडाउन पऱ्यो। लकडाउन पर्दाखेरि तपाईँको 3 वर्षसम्म 3 महिना हामी कोठामा बस्नुपर्ने अवस्था आयो।
त्यही समयमा उहाँले मोबाइलमा युट्युब हेर्दै गर्दा पशुपालन कसरी गर्ने, खेती कसरी गर्ने भन्ने विषयमा हेर्ने मौका पाउनुभयो। त्यति बेला युट्युबबाट लिएको ज्ञानले भैँसी पालनको योजना बन्यो।
हामीले यसरी अर्का ठाउँमा आएर दुःख गर्मी ऊ नभनेर दुःख टाइम टु टाइम काम गर्नुभन्दा हामीले आफ्नै गाउँ ठाउँमा गएर केही गर्नुपर्छ भन्ने सोच मेरो त्यहीँदेखि नै आयो। आएर तपाईँको विभिन्न युट्युबहरू हेऱ्यो, सबै ठाउँमा हेऱ्यो, अध्ययन गर्यो। अध्ययन गरेपछि वहीँबाट मैले योजना चाहिँ भैँसी पाल्छु भनेर आउने काम भयो।
4 वर्ष कुवेतमा बसेर रित्तो हात घर फर्केपछि उहाँले आफ्नै माटोमा बसेर भैँसी पालन गर्ने योजनालाई श्रीमती र घर परिवारको भरपूर साथ पाउनुभयो र अहिले विदेशमा बनाएको त्यो योजनालाई व्यवहारमा उतार्न सफल हुनुभयो।
यहाँ आइसकेपछि त्यही अनुसार आफ्नो योजना अनुसार कामहरू सुरुवात गर्दै गयो। त्यतिखेरमा हामीलाई कृषि क्षेत्र विकास कार्यक्रमले विभिन्न कार्यक्रमहरू अनि तालिमहरू दिने काम भयो। त्यो दिइसकेपछि हामीले विभिन्न आधुनिक तरिकाले कसरी सजिलो हुन्छ त, आफ्नो घर व्यवहार कसरी चलाउने भन्ने कुरो भयो। त्यसरी फर्म दर्ता गर्ने काम भयो व्यावसायिक रूपमा।
यसअघि परम्परागत रूपमा घरमा 2वटा भैँसी पाल्दै आउनु भएको थियो। त्यो दुध घरमै खान ठिक्क हुन्थ्यो। अहिले उहाँसँग 25वटा दुहुना भैँसी छन्। श्रीमानको योजना सफल बनाउन उहाँका श्रीमती भूमिका राणाको कम्ती मेहनत र लगानी छैन।
एकदम धेरै मेरो परिवार नै सहयोग, आमा बुवादेखि लिएर मेरो श्रीमती सबैले एकदम साथ दिएर नै अहिले यहाँसम्म आइयो भनौँ। सल्लाह अनुसार नै काम योजना पुरा भयो।
उसो त उहाँहरूको व्यवसाय सफल बनाउन कृषि क्षेत्र विकास कार्यक्रमको दुध मूल्य श्रृङ्खलाले पनि साथ दियो। भैँसी पालन क्षेत्रमा कार्यक्रमले सहयोग गर्ने भएपछि उहाँहरू थप हौसिनुभयो र अहिले यो परिणाम हात पार्नुभयो। अहिले उहाँले एकजनालाई रोजगारी समेत दिन भ्याउनु भएको छ भने समूहमा बचत गर्दै रकम पनि जम्मा गर्नु भएको छ।
एकदमै छ। अहिले धेरै हामीले चाहेको, आफूले लाउन चाहेको, खाना चाहेको सबै कुरा पुर्याएर बालबच्चाहरूलाई राम्रो स्कुलहरूमा पढाइरहेको छ। तपाईँको के खाउँ के लाउँ भन्नु छैन, अहिले सबै कुरा ठिक छ। अलिअलि बचत पनि भएको छ। अहिले हाम्रो वार्षिक कारोबार चाहिँ धेरै हुन्छ, तर फाइदा भन्ने चाहिँ 12-15 लाख रुपियाँ वार्षिक रूपमा फाइदा नै हुन्छ।
उहाँहरूको व्यवसायमा कृषि क्षेत्र विकास कार्यक्रमले आधा आधा सहयोग गर्न थाल्यो। फलस्वरूप अहिले राणा दम्पतिसँग 31वटा भैँसी रहेका छन्। भैँसी व्यवसाय थालेसँगै राणा दम्पतिको जीवनशैली परिवर्तन त भएको छ नै, अहिले उहाँका सरकारी विद्यालयमा पढ्ने छोराछोरी निजी विद्यालयमा पढ्न पाएका छन्।
यही व्यवस्था गरेका छौँ किसानको लागि। अनि यहीँदेखि लैजानुहुन्छ डेरीदेखि नै। अनि किस्ताहरू भयो भने पनि भैँसी किन्नु भएको त्यो किस्ता भए पनि अब आयो भने त्यो हामी नै उपलब्ध। पोहोर साल त होस्टेल राखेका थियौँ भ्याइन्न गर्नु भनेर बाबुले, अहिले चाहिँ कोही छिन्चु, कोही राम्रो, कोही जरे, सबै।
उसो त उहाँ मात्र नभएर अहिले त्यस क्षेत्रमा कोपिला भैँसी पालन कृषि समूह गठन गरेर सिङ्गो गाउँ नै भैँसी पालनमा जोडिएको छ। समूहले किसानलाई 65 देखि 68 रुपियाँ प्रति लिटर दुधको मूल्य दिने गरेको छ। किसानबाट दैनिक 500 लिटर दुध सङ्कलन हुँदै वीरेन्द्रनगर बजारमा खपत हुने गरेको छ। सानोतिनो कर्जा टार्नुको साथै जग्गा जमिन, लत्ता कपडा र छोराछोरीलाई राम्रो पढाउने हैसियतमा त्यहाँका किसान पुगेका छन्।
राम्रै भए आफ्नै घरमा गर्ने, आफ्नो अर्का देशमा नगएर आफ्नै घरमै कमाएर आफ्नै गाउँठाउँमै गएर गर्ने सोच छ। अब आफ्नो कृषक पनि कृषि पनि गर्दा तरकारी खेती गर्नुको लागि ठुलो इच्छा छ कि।
3 वर्ष अघि भैँसी नभएका किसानसँग अहिले घर घरमा कम्तीमा 3-4वटा भैँसी पालेका छन्। कार्यक्रमले किसानलाई भकारो निर्माण, दुध राख्ने क्यान खरिद, औषधि खरिद, प्राविधिक तालिम, उन्नत खाले घाँस खेती, नस्ल सुधार तथा व्यावसायिक साक्षरता लगायत कार्यक्रममा सहयोग गरेको छ। त्यसको साथै पोषण बगैँचामा पनि कार्यक्रमले सहयोग गरेको छ।
पहिला तपाईँको 3वटा 2वटा बाटो त साना संरचना थियो, अहिले तपाईँको 18-19वटा ठुलो माउ भैँसी बाँध्नको लागि गोठहरू एकदम भकारो सुधार आधुनिक तरिकाले गोठहरू निर्माण भएको छ। प्लस तपाईँको डेरीको सामानहरू छ धेरैहरू। अहिले त्यही हाम्रो कमाउँदै त्यही लगानीमै लागिरहेछ होइन। अहिले कमाउने अनि पशु थपिहाल्ने अथवा संरचना थप्ने काम भइरहेछ।
आखिर कृषि क्षेत्र विकास कार्यक्रमले कर्णाली प्रदेशका किसानहरूका लागि के कसरी काम गरिरहेको छ त? कार्यालय प्रमुख वासुदेव काफ्ले।
कमसेकम अलिकति तरकारी अथवा कृषि उपजको उत्पादन होस् होइन, त्यो ठाउँमा प्रवर्धन गर्न सकियोस् र त्यो चिजलाई चाहिँ अब आफूलाई खान पुगेर कृषकहरूले बजारीकरण गरेर बजारमा नै निर्यात गर्न सक्ने अवस्था होस् अथवा सके त बाहिर पनि निर्यात गर्न सक्ने अवस्था होस् भनेर अलिकति त्यो हिसाबले यहाँका जनजीविका छन् त्यसलाई चाहिँ अलिकति उकास्ने, उहाँहरूलाई सुदृढीकरण गर्ने, जीविकोपार्जन कृषकहरूको सुदृढीकरण गर्ने हिसाबले हो यसमा यो कार्यक्रम चाहिँ विशेष गरी कतै कतै हामीले मार्केट स्ट्रक्चरहरू पनि बनाइरहेका छौँ होइन। अनि त्यसपछि गएर अर्को चाहिँ कस्तो भने जस्तै दुधकै कुरामा भन्नुहुन्छ भनेदेखि अब कस्तोसम्म भने किसानहरूसँग बाइब्याक ग्यारेन्टी गरेर कुनै एउटा डेरी गर्छु खोल्छु भन्यो भने पनि हामीले त्यस्तो उसमा चाहिँ कस्तो भनेदेखि जस्तै चिलिङ भ्याट भयो अनि क्यानहरू भयो, यस्तो किसिमको सपोर्ट छ नि जुन डेरी वर्क्सको लागि यस्तो किसिमको पनि छ होइन। अनि अब कृषकहरूलाई पनि बजारसम्म ल्याउनको लागि जुन उत्पादनमा मात्रै नभएर जस्तै अब त्यहाँ क्यानको होला अथवा अरू डेरीसँग सम्बन्धित विभिन्न ऊ छ नि, यस्तो किसिमको पनि कार्यक्रमहरू पनि हामीले सँगसँगै लगेका छौँ। तरकारीको पकड क्षेत्र विकास होस् होइन, उहाँहरूले आफ्नो लागि मात्रै नभएर बजारको लागि पनि लैजानुहोस् भन्ने लैजानुहुन्छ भन्ने अलिकति हो। तर अब सिँचाइ भइसकेपछि तरकारी मात्रै नभएर अब खाद्यान्न बालीमा जस्तै आज त्यहाँ देखियो मकैमा कति राम्रो सिँचाइ गरेर मकै कति हराभरा छ होइन, अनि मकैको लागि पनि हुने भयो। त्यस्तै गरेर गाईबस्तुको लागिहरू पनि मतलब त्यो उपयोग गर्न सकियो होइन। यी कुराहरू त छँदैछन्, तर मेजर फोकस चाहिँ अलिकति बाटो रोड पुगेको ठाउँमा र बजारको एसेसिबिलिटी भएको ठाउँमा चाहिँ तरकारीको फोकस गरेर अनि त्यहाँ चाहिँ सिँचाइ सुविधा पनि लाने भन्ने किसिमको प्याकेजकै कार्यक्रम हो कि।
अब लागौं जैविक विधिद्वारा रोगकिराको व्यवस्थापन सम्बन्धी सानो जानकारी। आजकल किसानहरूले बाली बिरुवामा लाग्ने रोगकिराको नियन्त्रणका लागि रासायनिक पदार्थको प्रयोग बढी मात्रामा गर्ने गरेको पाइन्छ। यसबाट रासायनिक पदार्थको अभाव भएमा कम उत्पादनमै चित्त बुझाउनु पर्ने अवस्था आइसकेको छ। प्राङ्गारिक तरिका अर्थात् शत्रुजीवहरूबाट रोगहरूको उपचार गर्न सकेमा त्यसको दिगो व्यवस्थापन गर्न सकिन्छ। यसबाट कृत्रिम रूपमा देखा पर्ने समस्याबाट मुक्ति पाउन सकिन्छ। यसका लागि गाईवस्तुको मूत्रमा विभिन्न गन्ध आउने र बास्ना आउने वनस्पतिहरूलाई कुवाएर जैविक विषादी बनाउन सकिन्छ। यी प्रविधिहरू किसानको मौलिक ज्ञान र सिपमा आधारित हुने हुँदा यसको दिगोपनामा समेत विश्वस्त हुन सकिन्छ र यसलाई रासायनिक पदार्थको उचित विकल्पको रूपमा समेत लिन सकिन्छ। प्रमुखत तितेपाती, टिमुर, निम, बकाइनो, सिस्नु, खिर्रो आदि बिरुवाबाट जैविक विषादी बनाउने गरिन्छ। तपाई रेडियो बीजीएफएम 93.6 मेगाहर्ज र 100.8 मेगाहर्ज सुर्खेतबाट प्रसारण भइरहेको कार्यक्रम किसानको चौतारी सुनिरहनु भएको छ। जलवायु परिवर्तन र यसले निम्त्याउनु जोखिमको व्यवस्थापन विश्व परिवेशको पेचिलो विषय बन्दै गएको छ। तापमानको क्रमिक वृद्धिले मानवीय, सामाजिक, आर्थिक र पर्यावरणीय क्षेत्रमा पार्ने नकारात्मक प्रभावका विरुद्ध विश्व ऐक्यबद्धताको आवश्यकता उजागर भएको छ। 19औं शताब्दीको तुलनामा विश्वको तापक्रम हाल 1.1 डिग्री सेल्सियस भन्दा अधिक वृद्धि भइसकेको छ र वातावरणमा कार्बन डाइअक्साइडको मात्रामा 50% वृद्धि भएको छ। जलवायु वैज्ञानिकहरूका अनुसार यदि विश्वलाई जलवायु परिवर्तनका सबैभन्दा खराब परिणामबाट बचाउने हो भने तापमान वृद्धिमा नियन्त्रण गर्नु आवश्यक छ। अब भने आजको कार्यक्रमका लागि छुट्याएको समय सकिएको छ। कार्यक्रम किसानको चौतारी सुनिदिनुभयो, तपाईलाई धन्यवाद। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसका लागि 083 41 337 अथवा shobhasobha.jourjor@gmail.com मा पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। कार्यक्रमको अर्को श्रृङ्खलामा भेट हुने नै छ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।